दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
एपीएफ अस्पतालको स्वास्थ्य शिविर र सेवाग्राहीको उत्साह। सशस्त्र प्रहरी बल नेपालका जनशक्ति जनताको सुरक्षाका लागि त खटिएकै छन्। एपीएफ अस्पताल मार्फत सशस्त्रका जनशक्तिहरू देशका विभिन्न ठाउँमा निशुल्क स्वास्थ्य शिविर लिएर पुगिरहेका छन्।
सशस्त्र प्रहरी बलको एउटा म्यान्डेटभित्रै पर्छ, अस्पतालको म्यान्डेटभित्र। त्यो चाहिँ अस्पतालमा आउँदाखेरि दुरदराजका बिरामीहरू आउँदाखेरि सेवा दिने होस् अथवा विभिन्न समयमा अस्पतालबाट क्याम्प गएर जस्तै दुर्गम जिल्लाहरूमा जहाँ चाहिँ बाटोघाटोको अथवा स्वास्थ्यको हिसाबले अलि दुर्गम जस्तो छ त्यो ठाउँमा गएर चिकित्सकहरूको टोली नै गएर क्याम्प पटक पटक गर्ने, त्यो हिसाबमा हामीले चाहिँ सशस्त्र प्रहरी बलको एकल तत्त्वावधानमा महिला सङ्घसँग सहकार्यमा र विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्यमा विभिन्न ठाउँमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइरहेका छौँ।
एपीएफ अस्पतालले सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविर चाहे पूर्वको ताप्लेजुङ या भोजपुर होस्, चाहे तराईको झापा, मोरङ, सुनसरी हुँदै सुदूरपश्चिमको कैलाली, कञ्चनपुर या बाजुरा होस्।
सशस्त्र प्रहरी बल हामी 24 घण्टा देश र जनताको सेवामा समर्पित भएकोले पनि हामी सधैँ देश र जनताको स्वास्थ्यमा चिन्तित छौँ र सो अनुरूप हामीले विभिन्न क्षेत्रहरूमा हेल्थ क्याम्पको आयोजना गरेका थियौँ। हालै मात्र पनि हामीले बाजुरा रूपन्देहीमा हेल्थ क्याम्प सञ्चालन गरेका थियौँ।
देशका विभिन्न क्षेत्रमा भएका त्यस्ता स्वास्थ्य शिविरहरूमा जनताको उत्साह बढ्दो रूपमा रहेको पाइन्छ।
11, 12, 13 3 दिने निशुल्क स्वास्थ्य शिविर गऱ्यौँ बाजुराको बुढीगङ्गा नगरपालिकामा। हामीले 2500 जति बिरामी हेऱ्यौँ 3 दिनमा। विशेषज्ञ चिकित्सक सहितको 16 जना हामी टोली गएका थियौँ। त्यहाँ चाहिँ स्त्री रोग सम्बन्धी, general medicine, orthopedic surgery, video x-ray, ECG, lab यस्ता सबै सुविधाहरू दियौँ र माइनर अपरेसनहरू पनि हामीले गऱ्यौँ। 25-26 वटा माइनर अपरेसन पनि गऱ्यौँ। लगायत त्यहाँ हुन नसक्ने, हामीले गर्न नसकिनेलाई चाहिँ हाम्रो हस्पिटलमा त्यहाँबाट नगरपालिकाले चाहिँ संयोजक बनेर कागजपत्र पठाइदिएको खण्डमा हामीले यता सहजीकरण गर्ने हिसाबले मेसेज छोडेर आएका थियौँ। त्यसै अनुरूप केही बिरामी चाहिँ उहाँबाट कागजपत्र लिएर आउनुभयो र यहाँ निःशुल्क सुविधा पनि पाउनुभयो।
चाहे विपदका बेला होस्, चाहे निर्वाचन लगायतका राज्यका उत्सव, सीमा क्षेत्रको जिम्मेवारी त छँदैछ। यसका अलावा सशस्त्र प्रहरी बल नेपालले एपीएफ अस्पताल मार्फत नागरिकहरूको स्वास्थ्यमा समेत ख्याल गरेको देखिन्छ। पछिल्लो समय सशस्त्र प्रहरी बल नेपालले बाजुरा र रूपन्देहीका विभिन्न ठाउँमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको थियो।
यो सशस्त्र प्रहरी अस्पतालले हालै हामीले चाहिँ रूपन्देही सिआरी 2 वडा नम्बर 2 मा चाहिँ त्यहाँ एउटा स्वास्थ्य शिविर राखेको थियौँ। अब त्यो स्वास्थ्य शिविरमा चाहिँ हामीले सबै दन्तरोगदेखि लिएर नाक कान घाँटी, महिलाहरूको रोगको चेक जाँच तथा यो फिजिसियन विषयवस्तु र हामीले हाड जोर्नी समेत त्यसको विभिन्न बहिरङ्ग विभाग राखेर 3 दिनको स्वास्थ्य शिविर परिचालन गरेका थियौँ। त्यहाँ चाहिँ हामीले झन्डै 900 जनाको हामीले त्यस 3 दिनमा हामीले हेरेका थियौँ। त्यसमा विभिन्न रोगहरू थियो अनि स्पेसली मलाई दुःख लागेको चाहिँ महिलाहरूको पाठेघरको मुखको पानीको जाँच गर्दाखेरि चाहिँ उहाँ धेरै हर्षित भइसकेको थियो। हामीले अस्ति मात्र त्यसको रिपोर्टहरू पठायौँ अनि रिपोर्टमा चाहिँ त्यहीँ हामीले चाहिँ 2 जनाको क्यान्सर पत्ता लगाएर भरतपुर क्यान्सर हस्पिटलमा समन्वय गरेर त्यहाँ बिरामीहरूलाई त्यहाँ सजिलो हुने भएको भएर त्यहाँ हामीले समन्वय गरेर पठाइदियौँ। अनि यता चाहिँ चेक जाँच गर्दाखेरि चाहिँ कम्तीमा पनि 20 जनाको इन्फेक्सनको हामीले ट्रिटमेन्ट गऱ्यौँ र एकजनाको चाहिँ क्यान्सर हुनु अगाडिको स्टेज पत्ता लगाएर उहाँलाई समयमै निर्धारणको लागि सल्लाह दिएर लाभ भयो।
बाजुरामा 2500 भन्दा बढी र रूपन्देहीमा 1500 हाराहारीका सेवाग्राहीले सेवा लिएको बताउनुहुन्छ डाक्टरत्रय प्रवीण नेपाल, आशिष थापा र सौजन्य कर्मचार्य।
त्यहाँ उपस्थित बिरामीहरूको सङ्ख्या चाहिँ करिब 2500 थियो भने त्यहाँ जनप्रतिनिधिहरू जस्तै त्यहाँको हाम्रो महाधिवक्ता पनि हुनुहुन्थ्यो, त्यो ठाउँको उहाँ लोकल हुनुहुन्थ्यो, स्थानीयवासीको हिसाबले उहाँ पनि त्यहाँ पुग्नुभएको थियो हामीलाई सहयोगको लागि। र अनि अन्य जनप्रतिनिधिहरू जो मेयर साहब, अरू सरकारी कर्मचारीहरू, सिडिओ साहबहरू, अरूहरू पनि हामीलाई सहजीकरण गर्नको लागि त्यहाँ उपस्थित हुनुहुन्थ्यो।
सशस्त्र प्रहरीले चाहिँ बेला बेलामा यसरी नै स्वास्थ्य सेवा पहुँच नभएको ठाउँमा यसरी क्याम्प गर्दै आएको छ र पछि पनि गर्नेछ, गर्नु पनि पर्ने रहेछ र बिरामीहरूले चाहिँ निकै सुविधा पाउनुभयो। सबैजनालाई त्यति सजिलै धनगढी गइरहनु अथवा असाम बयलपाटा गइरहनु त्यति सजिलो सहज रहेनछ। हामीले यसरी क्याम्प लिएर जाँदाखेरि निःशुल्क सुविधा पाउँदाखेरि चाहिँ उहाँ निकै खुसी पनि हुनुभयो।
भनेपछि दुर्गम क्षेत्र जहाँ स्वास्थ्य सेवाको त्यति लाभ छैन, जहाँ एउटा साधारण एउटा पानीको जाँच पनि भनौँ न एकदम गाह्रो छ पाउन, भनेपछि कति ठाउँमा त्यो रोगहरू लुकेर बसिरहेको छ, अझ पनि धेरै छन् हामीले पत्ता लगाउनु पर्ने। यसको लागि चाहिँ हामी प्रदेश प्रदेश स्पेसली यो दुर्गम ठाउँमा गएर लाग्नुपर्ने चाहिँ मैले एकदम अत्यन्त जरुरी देखेको छु।
सशस्त्र प्रहरी बलका जनशक्तिले स्वास्थ्य क्षेत्रमा विगतका वर्षहरूदेखि नै नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको हो। 2072 सालको विनाशकारी भूकम्पका बेला समेत एपीएफ अस्पतालले देशका विभिन्न ठाउँहरू गोरखा, गुल्मी, अर्घाखाँची, बागलुङ लगायतका ठाउँमा पुगेर स्वास्थ्य सेवा प्रदान गरेको थियो। एपीएफ अस्पताल परिसर बलम्बुबाटै पनि विपदमा परेका नागरिकहरूको समेत स्वास्थ्य उपचार हुँदै आएको छ। 2072 सालको विनाशकारी भूकम्पभन्दा चर्को गरी आयो नोभेल कोरोना भाइरस कोभिड-19। सारा विश्व कोरोना महामारीको आतंकमा पर्दा नेपाल पनि अछुतो रहन सकेन। यस्तो बेला एपीएफ अस्पतालका जनशक्तिहरू पनि जनताको सेवामा दिनरात नभनी खटिएको पाइन्छ। एपीएफ अस्पतालका प्रमुख एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजी रूपक महर्जनका अनुसार 36,916 जनाको पीसीआर परीक्षण उक्त अस्पतालले गरेको थियो। साथसाथै एपीएफ अस्पतालले 3,647 जना भन्दा बढी कोरोना संक्रमित सर्वसाधारणको उपचार गरेको थियो। सुरक्षाकर्मीतर्फ 1,316 जना र एपीएफतर्फ 1,219 जनाको कोरोना उपचार गरेको एपीएफ अस्पतालको तथ्याङ्कले बताउँछ। जम्मा 4,963 जनाको कोरोना उपचार गरेको र 4,738 जना निको भएको तथ्याङ्क छ।
उपचारका क्रममा 565 जना भन्दा बढीलाई आइसियुमा राखेर 255 जना भन्दा बढीलाई भेन्टिलेटरमा राखेर उपचार गरेको अस्पतालले जनाएको छ। कोरोना कालमा जति पनि स्वास्थ्य उपचारमा एपीएफ अस्पतालले जनसेवा गर्यो त्यो समाजसेवातर्फको दायित्वको रूपमा लिएको बताउनुहुन्छ एपीएफ अस्पतालका प्रमुख रूपक महर्जन।
जहाँ विपद त्यहाँ सशस्त्र प्रहरी भने झैँ विपद उद्धार पनि सशस्त्र प्रहरीको एउटा म्यान्डेट हो, जुन म्यान्डेट अनुरूप हामी सशस्त्र प्रहरी 24 घन्टा जनताको सेवामा समर्पित छौँ। हामी सशस्त्र प्रहरी जनताकै करबाट आर्जेको रकमबाटै सञ्चालित भएका हौँ। त्यसैले पनि हामी 24 घन्टा दिन रात नभनी जनताको सेवामा समर्पित छौँ। त्यस अनुरूप नेपाल एपीएफ अस्पतालले पनि त्यस भावनालाई बुझेर विपद उद्धारमा खटिएका सशस्त्र प्रहरी कर्मचारी मात्र नभई विपदमा परेका सर्वसाधारणहरूलाई पनि हामी उपचारको व्यवस्था मिलाएका छौँ। सो अनुरूप बाढी, पहिरो, भूकम्प आदि इत्यादिमा परेका सर्वसाधारणलाई हामीले सोही स्थानमा गई उपचार गर्ने व्यवस्था मिलाउँछौँ र त्यस स्थानमा उपचार हुन नसकेको खण्डमा हामी केन्द्रमा ल्याएर पनि उपचारको व्यवस्था मिलाउँछौँ।
अब जनताको सेवाका लागि स्वास्थ्य शिविरहरू मार्फत पाठेघरको क्यान्सर जस्ता रोग निदान गर्नेतिर एपीएफ अस्पताल लागि परेको उहाँ बताउनुहुन्छ। 2058 सालमा स्थापना भएको नेपाल एपीएफ अस्पतालले 2060 सालमा 25 बेडको स्वीकृति पाएको थियो। 2062 सालमा 110 बेडका रूपमा स्वीकृत भएको एपीएफ अस्पताल अहिले 350 शैय्यामा सञ्चालित छ। एपीएफ अस्पतालले 350 भन्दा बढी शैय्याका लागि समेत प्रस्ताव अगाडि बढाएको छ, तर स्वीकृति पाएको छैन। अर्थात् एपीएफ अस्पताल अहिलेको भन्दा अझ बढी सेवा प्रदान गर्न सक्षम भएको देखिन्छ। यसतर्फ सरकारले पनि ध्यान दिए उचित हुन सक्छ। एपीएफ अस्पतालले 7वटै प्रदेशमा प्रादेशिक अस्पताल बनाएर आफ्नो सेवा विस्तार गर्ने योजना बनाएको छ। यही योजना अन्तर्गत केही प्रदेशमा अस्पताल स्थापित भइसकेका छन् भने केहीमा बनाउन बाँकी छ। प्रदेशबाटै स्थानीय नागरिकहरू समेतले सर्वसुलभ रूपमा स्वास्थ्य सेवा प्राप्त गरून् भन्ने एपीएफ अस्पतालको चाहना रहेको पाइन्छ। साथसाथै प्रदेशगत रूपमा समेत देशभर स्वास्थ्य शिविरहरू मार्फत स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन भइरहेका छन्। गाउँका दूर दराजमा समेत स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम लगेर एपीएफ अस्पतालले नागरिकहरूलाई आफ्नो स्वास्थ्यप्रति सचेत रहन आह्वान समेत गरिरहेको पाइन्छ। केन्द्रीय अस्पताल काठमाडौँको बलम्बुमा अवस्थित छ। यस अस्पतालले बहाल तथा अवकाश प्राप्त बलका जनशक्ति, तिनका आश्रित परिवारहरू तथा आम नागरिक समेतलाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। प्राकृतिक विपत्तिमा परेकाहरूले निशुल्क उपचार प्राप्त गर्ने गरेका छन्। अस्पतालमा emergency ward, radiology, video X-ray, MRI, CT scan X-ray, pathology र फिजियोलोजी लगायतका वार्डहरू छन्। साथसाथै post op ward, isolation ward, surgical ward, medical ward, orthopaedic ward, observation ward लगायतका आवश्यकीय वार्डहरू रहेका छन्। यस एपीएफ अस्पतालले हरेक वर्ष आफ्नो सेवालाई थप प्रभावकारी बनाउँदै लगेको छ।
एपीएफ अस्पताल बलम्बुले महिलाको पाठेघर सम्बन्धी क्यान्सरको उपचारमा पनि आफूलाई अब्बल साबित गर्दै लगेको पाइन्छ। सशस्त्र प्रहरी उपरीक्षक डाक्टर सौजन्य कर्मचार्य नियमित स्वास्थ्य परीक्षण गर्ने बानी नेपालीहरूमा नहुँदा पाठेघरको क्यान्सर नेपालमा समस्याका रूपमा रहेको बताउनुहुन्छ।
सुरुमा चाहिँ महिलाहरूको चेक जाँच गर्न खोज्दाखेरि उहाँहरू धेरै हिचकिचाउने, आफ्नो रोगहरूको बारेमा खुलेर नबोल्ने, खालि औषधि खाए हुन्न, जाँच्नै पर्छ भन्ने जस्तो भाव त्यो चाहिँ धेरै देख्यौँ हामीले। अब यो भन्न खोजेको के हो भने हामीमा जनचेतना चाहिँ एकदमै जरुरी छ। महिलाहरूलाई म के सुझाव दिन्छु भने आफ्नो जति पनि रोग छ त्यसलाई अगाडि ल्याएर देखाउनु होला, समय समयमा चेक जाँच गर्नुहोला। मलाई केही भएको छैन, म किन चेक जाँच गर्ने भनेर चाहिँ नबस्नु होला, किनभने रोग त्यतिखेर बल्झिन्छ जब सबै चिज बिग्रिसकेको हुन्छ।
गाइनोलोजिस्ट डाक्टर कर्मचार्य आफूहरूले नै पाठेघरको क्यान्सरको उपचार गर्न थालेपछि महिलाहरूमा रोग लुकाएर बस्ने प्रवृत्ति कम हुँदै गएको विश्वास राख्नुहुन्छ। पछिल्लो समय एपीएफ अस्पतालले निशुल्क शिविरहरूमा महिलाहरूको पाठेघर सम्बन्धी रोगलाई विशेष प्राथमिकतामा राखेको छ। पुरुषहरूको गुप्त रोगलाई समेत ख्याल गरेको पाइन्छ। यस्ता रोगहरूलाई लुकाएर राख्ने प्रवृत्ति नेपालीहरूमा छ। अझ गाउँघर वा दुर्गमका महिलाहरू लजाएर आफ्नो कुरा भन्न सक्दैनन् र समयमै उपचार नपाउँदा पाठेघर सम्बन्धी समस्याले क्यान्सरको रूप लिने हुन्छ। एपीएफ अस्पतालले निम्न र असहाय वर्ग वा दूरदराजमा गएर पाठेघर सम्बन्धी रोगका विषयमा जनचेतनामूलक कार्यक्रमहरू गर्ने, स्वास्थ्य शिविर सञ्चालन गर्ने लगायतका कार्यलाई विस्तार गरेको देखिन्छ। एपीएफ अस्पतालका नर्स प्रमुख लक्ष्मी अधिकारी आफूहरू 24 घण्टा सेवामा समर्पित रहेको बताउनुहुन्छ।
इनपेसेन्ट सेवा त 24 घन्टा हुनै परिहाल्यो। त्यो चाहिँ यहाँ कन्टिन्यू 24 घन्टा नर्सिङ स्टाफहरू, डक्टरहरू सबैजना खटेर होइन, अरू एसिस्टेन्ट अफ स्टाफहरू, सहयोगीहरू सबै खटेर गरिरहेको हुन्छ।
कोरोना महामारीका बेला एपीएफ अस्पताललाई नागरिकहरूले अझ राम्रोसँग चिन्ने मौका पाएको र यस कारणले पनि गाउँ गाउँमा एपीएफ अस्पतालको निशुल्क स्वास्थ्य शिविरहरूको माग बढ्दो रूपमा रहेको बताउनुहुन्छ नर्स प्रमुख अधिकारी।
कोरोनाको महामारीपछि चाहिँ नेपाल एपीएफ हस्पिटललाई सबैले चिन्ने मौका पाए होइन। त्यसपछि चाहिँ अब यहाँको सेवा सुविधालाई चाहिँ सबैले मन पराउनु भएको कारणले गर्दाखेरि अहिले चाहिँ नेपाल एपीएफ हस्पिटलमा सिभिलहरूको पनि चापहरू बढेको छ। त्यसमा चाहिँ आउट पेसेन्ट, इन पेसेन्ट सबैमा चाप बढेको छ।
नर्स प्रमुख अधिकारीका अनुसार ग्रामीण भेगबाट बलम्बुमै सेवाका लागि आउनेहरू पनि बढ्दो रूपमा रहेका छन्। एपीएफ अस्पतालले विगतमा गरेका स्वास्थ्य शिविरहरूबारे नागरिकहरूको निकै सकारात्मक प्रतिक्रिया रहेको पाइन्छ। यस कारणले पनि नागरिकहरू देशका विभिन्न ठाउँमा शिविरहरू माग गरिरहेका भेटिन्छन्। माग हुनु पनि पर्छ र सेवा पुर्याउनु पर्ने पनि देखिन्छ।
यो ठाउँमा यसको चाहिँ शिविरको आवश्यकता छ र यस ठाउँमा अन्य रोगहरू पनि जस्तो अहिले आइरहेको घुँडा दुख्ने अनिखेरि ग्यास्ट्रिक जस्ता रोगले यहाँ धेरै ग्रसित छन्, तर उनीहरू बाहिर जान सक्दैनन् किनभने आर्थिकको कमी छ। त्यसैले यो ठाउँमा भरसकै शिविर भए हुन्थ्यो र त्यो नभए नि यस्ता कार्यक्रमहरू चाहिँ निरन्तर यहाँ चल्नुपर्छ। त्यसो भएपछि जनचेतना अलि जाग्ने थियो।
एपीएफ नेपालको सहयोगमा पनि यी संस्थाहरू, यी कार्यालयहरू यस्ता उपचार विधिहरू चाहिँ तल्लो लेभलको पहुँच, तल्लो लेभलको हाम्रो चाहिँ जति महिला दिदीबहिनीहरूलाई पनि उहाँहरूले पनि आफ्नो स्वास्थ्य सम्बन्धी चाहिँ आफ्नो समस्याको हल गर्न सक्ने रहेछ। यो एपीएफ नेपालको सहयोगमा सम्पर्क गर्नुभयो भने, उहाँहरूको समन्वयमा आइपुग्नुभयो भने उहाँहरू पनि यी जति पनि पाठेघर सम्बन्धी, स्तन सम्बन्धीको रोगहरूबाट चाहिँ उहाँहरू पनि केही मुक्त हुन सक्ने रहेछ भन्ने मलाई आशा लागेको छ।
प्रचार प्रसारको रूपमा हजुर यहाँ आएर चाहिँ प्रचार प्रसार गरिदिँदाखेरि गाउँका दिदीबहिनीहरूलाई धेरै सहयोग पुर्याएको छ, धेरै टेवा पुगेको छ। र यो अहिले सशस्त्र प्रहरी बल जुन यो कार्यक्रम लिएर आउनु भएको छ, यसले त झन् एकदमै ठुलो सहयोग पुर्याउँछ भन्ने जस्तो मलाई लागेको छ।
के अरे एपिएफको बारेमा, शिविरहरूको बारेमा त्यो चाहिँ एकदम राम्रो छ। हामीले पनि न्युजहरूमा, समाचारहरूमा हेरिरहेछौँ। उहाँले चाहिँ धेरै राम्रो सेवाहरू विभिन्न किसिमका शिविरहरू राखेर ठाउँ ठाउँमा गएर गाउँ गाउँमा पुगेर चाहिँ उहाँ चाहिँ सेवा दिँदै हुनुहुन्छ। यो चाहिँ एकदम सराहनीय कुरो छ। अब उहाँहरू चाहिँ ऊ गरेर अब एउटा सुरक्षाको कर्मी भएर सुरक्षाको ऊ हिसाबले पनि अनि यो स्वास्थ्यको क्षेत्रमा जुन अमूल्य काम गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ उहाँलाई एकदम धन्यवाद दिनै पर्ने हुन्छ हामीले। अनि यतातिर भन्नुहुन्छ भने यो एरियामा पनि, हाम्रो गाउँले एरियामा पनि यो पाठेघरसँग सम्बन्धित समस्याहरू धेरै छ, धेरै लुकेर बसेको अवस्था छ। धेरै महिलाहरू, प्रौढहरू, खास गरेर बुढापाकाहरू, बुढी आइमाईहरूलाई चाहिँ यस्तो समस्याहरू अलि बढी छ, जुन चाहिँ उहाँहरू अहिलेसम्म पनि खुलेर हामी कहाँ चाहिँ अस्पतालमा आएर चाहिँ सेवा लिन सकिराख्नु भएको छैन। त्यसको लागि यदि यस्तै यो शिविर जुन एपिएफले यो ठाउँ ठाउँमा गएर शिविर सञ्चालन गरेर यो सेवा पुर्याउने काम गरिरहेको छ, यस्तै शिविरहरू यो एरियामा, हाम्रो एरियामा पनि, यो हाम्रो के अरे मधेस प्रदेशको यो पूर्वी भेगमा हैन, यो सप्तरी जिल्लाको यो ठाउँ ठाउँमा गाउँ गाउँमा गएर यदि यस्तो कार्यक्रमहरू चलाइदिनु भयो भने एकदम राम्रो हुने चाहिँ छ। एकदम मतलब लुकेर बसेको गुप्त रोगहरू लिएर बसेको मान्छेहरूले चाहिँ सेवा पाउनेछन् भनेर भएपछि एकदम राम्रो हुन्छ। यो चाहिँ एकदम धेरै राम्रो कुरो हो।
सेवा लिनेहरू मात्र होइन, भविष्यमा चिकित्सक भएर वा स्वास्थ्य सेवामा लाग्न चाहनेहरू पनि एपिएफ अस्पतालमा इन्टर्नसिपका लागि पुग्ने गर्दछन्। तिनैमध्येका एक कोपिला पाण्डे एपिएफ अस्पतालमा इन्टर्नसिप गर्न पाउँदा निकै खुसी हुनुहुन्छ।
हैन, यहाँको स्टाफहरूले पनि एकदमै कोअपरेट गरेर चाहिँ सिक्ने मौका दिइराख्नु भएको छ हैन। त्यसै गरेर बिरामीहरूलाई पनि हामीले जुन केयर दिनलाई चाहिँ विद्यार्थीहरूलाई सिकाउँछौँ त्योहरूमा पनि बिरामीहरू पनि एकदमै कोअपरेट गर्नुहुन्छ यहाँको हैन। अब जुन सशस्त्र तरिकाले चाहिँ हाम्रो यहाँ चाहिँ हरेक कुरामा चाहिँ डिसिप्लिनको कुराहरू भयो हैन, सबै मेन्टेन छ। उहाँहरूलाई दिने चाहिँ सुविधाहरूदेखि लिएर हामीले जुन केयरहरू प्रोभाइड गर्नको लागि चाहिँ हामीले विद्यार्थीहरूलाई सिकाइरहेको छौँ त्यो सबै चाहिँ एकदम सहुलियत दिनुभएको छ।
उहाँ भन्नुहुन्छ, यहाँ अनुशासन सहितको सिकाइ हुने रहेछ, यसले म निकै प्रभावित भएकी छु। एपिएफ अस्पताल सशस्त्र प्रहरी बलका लागि खोलिएको हो, तर यसले नागरिकहरूलाई न्यूनतम शुल्कमा शान्त वातावरणमा सेवा प्रदान गर्ने कार्यलाई पनि निरन्तरता दिएको पाइन्छ। सेवाग्राही अन्यत्रभन्दा औषधि र उपचार खर्च सर्वसुलभ भएको भन्दै सुविधाबाट आफूहरू खुसी रहेको प्रतिक्रिया दिइरहेका भेटिन्छन्। जनताको सेवाका लागि सबै कोणबाट समर्पित सशस्त्र प्रहरीलाई जनशक्तिको भने कमी भएको देखिन्छ। 15,000 सशस्त्र प्रहरीलाई सेवा दिने उद्देश्यले स्थापित अस्पतालमा अहिले सेवा लिने सशस्त्र प्रहरीका जनशक्ति नै 37,000 भन्दा बढी पुगिसकेका छन्। यो बाहेक सशस्त्र प्रहरी जोडिएको विद्यालय लगायतका सङ्घ संस्थाका कर्मचारीहरूको पनि स्वास्थ्य सेवाको जिम्मेवारी यही अस्पतालले लिँदै आएको छ। एकातिर सेवा लिनेको सङ्ख्या करिब तेब्बरले बढेको छ, अर्कोतिर सर्वसाधारणको चाप उत्तिकै बढ्दै जाँदा जनशक्ति भने करिब 600 मात्रै। एकातिर सेवा लिनेको सङ्ख्या करिब तेब्बरले बढेको छ, अर्कोतिर सर्वसाधारणको चाप उत्तिकै बढ्दै जाँदा जनशक्ति भने करिब 600मा मात्रै सीमित छन्। अर्थात् साधन स्रोत र जनशक्तिमा पुरानै अवस्थामा खुम्चिएर रहनु परेको छ। तथापि जे साधन स्रोत र जनशक्ति छ त्यसमार्फत उच्चतम सेवा प्रदान गर्नमा सशस्त्र प्रहरी बल नेपाल अगाडि रहेको देखिन्छ।
प्राकृतिक प्रकोप भएको बेलामा बाढी पहिरो पीडित क्षेत्रमा नहोस्, हाम्रो मेडिकल टिम सधैँ तयारी अवस्थामा रहेको हुन्छन् र आवश्यकता अनुसार हामीले सो स्थानहरूमा खटाई उपचार व्यवस्था मिलाइरहेका हुन्छौँ। साथसाथै केन्द्रमा यस नेपाल एपिएफ अस्पतालमा पनि विभिन्न बिरामीहरूलाई चाहिँ ल्याएर उपचारको व्यवस्था मिलाई उपचार गरेका थियौँ।
यसलाई ख्याल गरेर सङ्घीय सरकारले थप जनशक्ति एपिएफ अस्पताललाई दिने, प्रदेश र स्थानीय सरकारले एपिएफ अस्पताललाई प्रादेशिक अस्पताल सञ्चालन गर्नदेखि ठाउँ ठाउँमा स्वास्थ्य शिविर सञ्चालनका लागि सहयोग र सहकार्य गर्नुपर्ने देखिन्छ। किनकि दूरदराजमा लुकेर बसेका बिरामीहरूलाई एपिएफ अस्पतालले सेवा प्रदान गर्दै आएको छ। यो जानकारी स्थानीय सरकार प्रमुख र स्थानीय सरकारमा रहेका जनप्रतिनिधिहरूलाई हुन्छ। यसो हुन सके नेपालको स्वास्थ्य क्षेत्रमा एउटा क्रान्ति नै हुने देखिन्छ।